आज यी आवाजहरू मानवताका लागि गुन्जिनेछन्। यी पंक्तिहरू कोरिएका मेरो निस्वार्थी कलमले यो कपीका पानामा केही रुखा हुन सक्छन्। कसैको जीवनसँग मेल खाएमा म माफी माग्न चाहन्न। मानवता यो शब्द सरल तर भाव निकै गहिरो। कविता लेख्ने क्रममा म आफ्नै जीवनलाई नियाली हेर्दा मानवता भेट्न निकै गाह्रो। हामी गल्ली गल्लीमा मानवताका बिगुल फुक्दै हिँड्छौँ, रेडियो टेलिभिजनमा समाचार फुक्छौँ, तर वास्तविक जीवनमा जब मानवता भन्ने कुरा आउँछ हामी चुक्छौँ र त्यति बेला झुक्छ हाम्रो मानवता। टेलिभिजनमा चलिरहेको दुखद चलचित्र सजिलै हाम्रो मनभित्र बस्छ, तर बाटोमा लडिरहेको एक बालक, झिङ्गाहरूले घेरिरहेको, मृत्युले डाकिरहेको उप्रति हाम्रा आँखा जान मान्दैनन् र त्यति बेला झुक्छ हाम्रो मानवता। उसो त हामी मानवताका ठुला क्रान्ति चलाउँछौँ, हल्ला गराउँछौँ, नारा लगाउँछौँ, हामी आफ्नो कुरूपता छेक्न मानवता नामको लेप लगाउँछौँ, तर वास्तविक जीवनमा जब मानवता भन्ने कुरा आउँछ हामी डराउँछौँ र त्यति बेला झुक्छ हाम्रो मानवता। जन्मिन्न बच्चा जन्मिनु पहिले मारिन्छ, जिउँदै मान्छे यहाँ माटोमा गाडिन्छ। फाइदाको मामलामा आफ्नै धर्म त छाडिन्छ, हर प्रहर हामी डर र त्रासमा बाँचिन्छ। देखिन्न सग्लो खबर कतै, बस भयमै जीवन काटिन्छ। हर दिन राति सुत्ने बेला सोध्छु कति बेला छानोमा बम फालिन्छ। हामी हाम्रो मानवता गुमाउँदैछौँ। मेरो धर्म हिन्दू, म नेपाली, म पुरुष, यी कुराहरूभन्दा पहिले हामी यो बिर्सिन्छौँ कि म मानव र पृथ्वी म जस्तै मानवहरूको एउटा साझा घर।